बाबुले त्यो एवाइजे खोल्नु कारण के हो भने, ल है मैले यो खोलेछु, मलाई माया गर्ने मान्छेले यसमा सपोर्ट गर्नु है। अनि मलाई फेरि एउटा के भने म जोरी मन परेर आएको मान्छे नै होइन, मलाई के भने मैले डोनेसन गर्नलाई कतै ठाउँ पाएँ भने भनेर मैले बाबुलाई समाते हो। अनि बाबुले नि खुद भनेछ मैले एवाइजे कम्पनीको लुगाबाट 1% डोनेसन गर्छु भनेको भएर मैले त्यो गरे हो। उसले गर्ला ढिलो चाँडो
त्यही त, कसैको के लिन आउनु भएको होइन कि आन्टीसँग जे छ नि त्योभन्दा बढी चाहिँ दिन आउनु भएको यहाँ। यति बुझ है तिमीहरूले हेटर्सहरू जति पनि तिमीहरू छस् नि, आन्टी लिन होइन दिन चाहिँ आउनु भएको ल। भन्नु आन्टी, ल कन्टिन्यू।
हो त। अनि अब बाबुले 1% म छुट्याएर डोनेसन गर्छु भनेको भएर मैले अहिले आर्टिकल त्यति धेरै लिएको कारण त्यो हो क्या। मैले बरु डोनेसन अरू ठाउँमा गर्नुभन्दा बाबुले यो कपडा किन्यो भने त्यहाँबाट 1% त छुट्याउँछु भनेको छ नि भनेर त्यो गरे हो क्या। यहाँ होइन कि मैले यो होइन कि बाबुलाई मात्रै गरेर मैले एलिजालाई नगरे होइन कि। एवाइजे कम्पनी बन्नु भनेको नै दुईजना बन्नु हो क्या। तपाईँहरू कस्तो कुरा बुझ्दैन, मलाई किन टार्गेट गर्छ बेकार, यस्तो नगर्नु प्लिज। म यो कन्ट्रोभर्सी ल्याउने मान्छे नै होइन, मलाई यो टिकटकमा खास बोल्नुपर्ने मान्छे नै होइन क्या। कुनै बेला यो छोराछोरीले म बिमार हुँदाखेरि रातिको 12 बजे औषधि खानु पर्ने भएर यो छोराछोरीले बचाएको भएर मैले यो छोराछोरीलाई छोडेर नसकेर मात्र हो, टिकटकमा यिनीहरूसँग आवाजको मायाले मात्र हो। मलाई कुनै बेला रातिको 12 बजीसम्म औषधि खानु पर्थ्यो, रातिको 12 बजे। यो छोराछोरीले लाइफमा मलाई रातिको 12 बजीसम्म साथ दिएको भएर मैले यो छोराछोरीलाई छोड्न नसकेको कारण त्यो हो। म ब्याग भएर पनि सपोर्ट गर्न सक्थ्यो आयुषलाई, तर यो होइन कि मलाई एकदमै त्यो गिराउनै नखोज न प्लिज, यो स्टप गर क्या यस्तो कुराहरू।
हेलो बहिनी,
उर्मिला दिदी नमस्ते।
नमस्ते। दुःख दुःख मन नगर्नु। तपाईँ के हो र कसो गरेको छ सबैले देख्नेले देखेको छ होइन। बाँकी रह्यो जसले कमेन्ट नराम्रो गरिरहेको छ नि, उनीहरू राम्रो मान्छे नै होइन, राम्रो चाहने मान्छे होइन। यो कुरा सबैले बुझिसक्यो नि त। हजुरले नि त्यो यो कुरा चाहिँ एकदमै बुझ्नु जरुरी छ होइन। अनि त्यही भएको भएर यो दुलाई चलाएर गन्ध मात्र फैलिन्छ, अरू केही हुनेवाला छैन, यति बुझिदिनुहोस्।
होइन मैले यस्तो हो क्या उर्मिला दिदी, मलाई त्यो केटाकेटीको त्यही त, त्यो केटाकेटीको जोडीलाई नि मतलब छैन मलाई, त्यो उस पनि मतलब मलाई त यति फोकस यति हो कि कुनै कम्पनी खोलेछ 21 वर्षको केटाले, त्यो केटाको कम्पनी राम्रो होस्, भोलि बुढी पाल्न सजिलो होस्, त्यो कम्पनी बनेपछि बुढी पाल्न सजिलो भयो नि त। कि अहिले त्यो जोडी मिलिराखेर भोलि कम्पनी डुब्यो भने आजकल माया भन्दा पैसा चाहिएन सबै कुरा, हँ? त्यो कम्पनी बन्यो भने त कमसेकम त्यो एलिजाको हरेक कुरा उसले इच्छा पुरा गर्न सक्छ नि त।
होइन, पहिलो कुरा त्यो भयो होइन, पहिलो कुरा त्यो भयो। अर्को कुरा एवाइजेड यो आइजेको मतलबै त्यो हो, उनीहरू बुढाबुढी हो, उनीहरू दुईजनाकै हो भनेर सबैलाई थाहा छ र पनि यो क्वेसन गर्ने मान्छे राम्रो पक्षको मान्छे हुँदै होइन कि, यति मात्रै बुझौँ। त्यही भएर जति कोटायो त्यति गन्ध फैलिन्छ। अनि त्यो नराम्रो मान्छेलाई सम्झाउन सकिन्न, चित्त दुखाउनु कुनै जरुरी छैन। माथिबाट कतिको सच्चा छ भनेर माथिबाट निसाब हुन्छ, हेर्नु हिसाब हुन्छ, चित्त दुखाउनु कुनै जरुरी छैन। यहाँ जस्तो सुकै मान्छे पनि छ, जस्तो प्रकारको मान्छे पनि छ होइन। त्यही भएर यसरी चित्त बुझाउनु, त्यो कसले केही आरोप लगाएर केही हुनेवाला छैन, यति मात्र प्रश्न बुझ्नु। त्यो राम्रो मान्छे होइन, फुटाउनलाई टुटाउनलाई प्रगति नहोस् भनेर त्यो क्वेसन राखेका मान्छेहरू हो होइन।
यस्तो हो क्या उर्मिला दिदी, अस्ति लेजेन्ड बाबु फायर भयो होइन, यता सुन्नु न, लेजेन्ड बाबु अस्ति फायर भयो ल,
जसले राख्यो, जसले राखे पनि राम्रो मन भएकोले होइन के।
कुनै कुरा भन्यो लेजेन्ड बाबुले,
त्यही भएर
अनि यहाँ त कमेन्ट अनुसार त बुहारीलाई सपोर्ट नगर्ने भाइलाई मात्रै सपोर्ट गरेर हुन्छ, छोरी दिन लागेको भाइलाई बुहारीलाई छुट्याएर त्यस्तो कमेन्ट गर्ने, मेरो छोरीको लेभलमा पुग्छ उनीहरू।
मैले सुनिसकेँ कि यो कुरा मैले सुने, यो कुरा मैले सुने। हेर्नुहोस्, यो त्यो केटाकेटीलाई मनपर्ने, उनीहरूलाई माया गर्ने मान्छेले बोलेको शब्द होइन कि, यो यति मात्रै बुझिदिने कोसिस गर्नुहोस्। अनि कुनै चित्त दुखाउन पर्दैन, चित्त दुखाउन पर्दैन। हजुरको चित्त दुख्ने उनीहरूलाई लाग्छ, तर हजुरलाई केही ऊ हुँदैन के।
म चित्त दुखाएको होइन, मैले चित्त दुखाएको होइन, मैले भन्न खोजेको एवाइजे हो, एवाइजे कम्पनी बन्नु भनेको नि दुईजनाको बन्नु हो भनेर मैले यो गरे हो क्या।
हजुर,
फेरि मलाई के अरे उनीहरूलाई
त्यही त हो नि त, त्यही त हो नि। यो कुरा सबैलाई थाहा छ, यो सबैलाई थाहा छ, थाहा भएर बोलेको शब्द हो, त्यो राम्रो मान्छेले बोलेकै होइन कि, यति मात्रै बुझिदिनुहोस्। अनि यस्ता यस्ता मान्छेको कुरामा के अरे कुनै चित्त दुखाउनु पर्ने के बालै नदिनुहोस्, केही चित्त दुखाउनु पर्दैन।
चित्त दुखाएको होइन कि दिदी, अब यस्तो हो क्या हजुरको, कुनै बेला लेजेन्ड बाबुले बोल्यो, त्यो बोल्यो, मैले पनि बोल्यो कुनै कुरा होइन, त्यो बोल्ने कारण नै छ नि त।
हजुर,
इनबक्समा हुनी नहुनी पठाएछ, यस्तो गर्यो उस्तो गर्यो भनेछ, रात दिन एउटै म्यासेज पठाएको छ। त्यो बेला बुहारीको विरोधमा खुबै आयो। अहिले मैले आर्टिकल देखाउने बेलामा फेरि भाइको विरोधमा।
त्यही त यहाँ मान्छे अरू नै मान्छे अब मन नपराउने मान्छेहरू होलान्, कति हुन्छन् होइन। त्यही भएको भएर यस्तो कुराहरू भएको हो। त्यही भएर यस्तो कुराहरू कोटाउनु भन्दा नकोटाउनु नै जाति मेरो हिसाबले चाहिँ है। अब बाँकी त अब
मलाई चाहिँ स्टप गर्नु भन्छ कि, मलाई चाहिँ स्टप गर्ने, यस्तो कुराहरू गर्न स्टप गर्ने कि मेरो उसमा चाहिँ।
म बुझ्ने मान्छे होइन, केही होइन, तर पनि मैले देखेको चाहिँ जो जसले यो आरोप लगाइरहेको छ उनीहरू राम्रो विचारको मान्छेले आरोप लगाएको होइन, यति मात्र हजुरले बुझिदिनुहोस्।
दर्शन आन्टी,
दर्शन सानो दर्शन
के भयो आन्टी?
ए ताल्न बेतालको के के भन्छ भन्छ नि।
यो भन्नेलाई आन्टी म बोल्छु ल एकछिन, म फेरि बोल्न नि मिल्दैन। यो भन्नेलाई नि भन आन्टी, तपाईँले सपोर्ट गर्नुहुन्छ नि त, अनि त्यो सपोर्ट गरेको त्यो देख्न नसकेर उयो गर्न नसकेर चाहिँ हजुरलाई म्यानुपुलेट गरिरहेछ कि सबैजनाले, यो फेक फेक बनाएर के, योबाट यस्तो गरौँ कि ऊबाट उस्तो गरौँ कि।
हो नि, नगरोस् भनेर क्या, बिग्रियोस् भनेर।
एकछिन आमा म बोल्छु। अनि त्यसपछि त्यो गर्न खोजिरहेछ कि हजुरले बुझ्नै भएको छैन कि उनीहरूलाई त सबैभन्दा धेरै सपोर्ट तपाईँले गर्नुहुन्छ नि त, त्यो देखिराखेको पनि छ नि त, छैन त, देखेको छ नि त, देख्ने मान्छेले त देखिरहेछ नि त, कति सपोर्ट गर्नुभएको छ, कतिसम्म गर्नु भएको छ, कतिसम्म गर्नुहुन्छ भन्ने कुरा त।
होइन, मैले अञ्जली त्यो आइजे जोरेको इन्स्टा राखेर हरेक दिन हजुरलाई मेसेज पठाउँथेँ नि त होइन। के लेखेको अञ्जली हेर न, यो यत्रो राति सुत्यो बिहान उठ्दा यत्रो मेसेज आउँछ, के गरेको यो भनेर मैले पठाइरहेको थिएँ नि त हजुरलाई होइन।
त्यही त आन्टी, मैले हजुरलाई त्यतिखेर पनि भनेको थिएँ नि होइन, यो म्यासेजको पछि नलाग्नु आन्टी, छोडिदिनु, म्यासेजै बरु बन्द गरिदिनु, यो तपाईँलाई उयो गर्दैछन्, म्यानुपुलेट गर्दैछन्। मैले त त्यतिखेर पनि भनेको थिएँ आन्टी, भनेको थिइनँ भन्नु त, यसमा उयो नगर्नु आन्टी, यो तपाईँलाई भड्काउन खोजिरहेछन्, यताबाट एउटा कुरा गर्छ अनि अर्को अर्को कुरा गर्छ, अनि त्यो कुरा कुरामै उयो भएको हुन्छ, लास्टमा भएको चाहिँ केही कुरा हुँदैन क्या आन्टी। अब हजुरलाई कति धेरै म्यानुपुलेट गरेछ, यो मान्छे चाहिँ को हो को नि पत्ता लगाउन पाएदेखि नि साँच्चै भनेको फलानो ढिस्कानो यो आरोप ओ आरोप।
अब गर्दा गर्दा अञ्जली आज त के भनेर मेसेज, आज त गर्दा गर्दा के भनेर मेसेज आयो थाहा छ? मलाई दुःख लाग्यो एउटै त्यो के, यता अर्को इन्स्टा त मैले फालिदिएँ, मेरो अर्को इन्स्टा कसलाई पनि थाहा छैन होइन। टिकटकको इनबक्समा के लेख्छ, एलिजालाई छुट्याएर आयुषलाई बिहा गरिदिनु लागेको तपाईँको छोरीलाई, यस्तो लेखेँ ल।
अनि त्यस्तो घटिया आन्टी, हजुरले एउटा काम गर्नु, यो म्यासेज आउने हुन्छ नि बन्द गर्न मिल्छ, म सिकाइदिन्छु हजुरलाई, यो बन्द गरिदिनु, म्यासेज आउने बन्द
त्यो सिकाइसक्यो त मलाई त टाउको दुखेको त्यो। मैले
मेसेज कमेन्ट दुइटै।
गरिदिनु, कमेन्ट पनि अफ गरिदिनु, या त फ्रेन्डले मात्र गर्ने बनाउनु, अनि फलोइङ पनि हेरेर सबै हटाउनु पर्छ बरु होइन, भएन भने स्क्रिन सेयर गरेर भए पनि यो काम चाहिँ गर्नुपर्छ।
यो टिकटक नि खोल्ने थिएन क्या मैले,
हजुरलाई म्यानिपुलेट गरिरहेछ, फेक आइडी बनाएर हरेक कुरा गरेर, त्यही भएर हजुरलाई उयो गरेको छ कि।
होइन। यो कुरा त मैले 15-16 दिनहरूबाट हजुरलाई नि पठाएको छु नि मैले होइन। हेर्न नानी यस्तो यस्तो
त्यही त मैले हजुरलाई 15-16 दिन अगाडि पनि भनेको थिएँ कि आन्टी यो म्यासेजको पछि नलाग्नु, यो फेकहरू यो उयोहरू हजुरलाई उयो गरिराखेका छन्, उतिखेर नि भनेको थिएँ आन्टी, अहिले पनि भन्दैछु यो म्यासेजहरू सबै बन्द गरिदिनु। हामीले भाइ बुहारीलाई हो माया गरेको, एवाइजेड भनेको भाइ बुहारी दुवैजनाको हो हेर्नु, अनि मान्छेले हामीले सपोर्ट गर्ने भनेको दुईजनालाई हो, एवाइजेडलाई हो, एवाइजेड माथि पुगेको हेर्न चाहना हो हाम्रो, तपाईँको पनि हाम्रो पनि माया गर्ने मान्छे सबैजनाको हो। अनि यो बकवास बकवास कुराको पछि लागेर र उयो भएर केही हुँदैन, यो म्यासेज आउने बन्द गरिदिनु आन्टी। मैले त उतिखेर पनि भनेको थिएँ हजुरलाई, यो म्यासेजको पछि नलाग्नु आन्टी, बन्द गरिदिनु या के गर्नु, यो म्यासेज यो उयो गर्न खोजेको त्यति बेला पनि भनेको थिएँ आन्टी मैले हजुरलाई, भनेको थिएँ कि थिइनँ भन्नु त? तपाईँलाई कति टेन्सन भइरहेको छ, बरु बन्द गरिदिनु, आनन्द हुन्छ के।
होइन अञ्जली त्यो तिमी
सपोर्ट हजुरले सपोर्ट गर्नुभएको एवाइजेड भाइ बुहारीलाई दुवैजना, एवाइजेड भनेको दुवैजनाको, एकजनाको मात्र होइन के,
हो, मलाई हो, मैले त्यो जोरीलाई होइन क्या, मैले एवाइजी कम्पनी बनोस् भनेर मैले
एवाइजेड भनेको दुईजनाकै हो। उनीहरूको मुखबाट केही कुरा आएको छैन, अनि यहाँ कुरा कुरामै धेरै कुरा भयो के। अनि यताले एउटाले एउटा भन्ने, अर्कोले अर्को भन्ने, एउटा बोर्डमा अर्को भन्ने, अर्कोले अर्को भन्ने, फलानु यो ढिस्कानो यो, अनि फेक आइडी बनायो, यो कमेन्ट गर्यो, अर्को कमेन्ट गर्यो, अनि म्यासेज गर्यो, अनि हजुरले सपोर्ट गर्नुभएको त्यो देखिरहेको छ, अनि यसले नगरोस् यो ब्याक होस् भनेर चाहिँ हजुरलाई म्यानुपुलेट गरिरहेछ के। त्यही भएर म्यासेज बन्द गरिदिनु, कसैको न म्यासेज आउँछ न त हजुरलाई टेन्सन हुन्छ, मैले त त्यति बेला पनि भनेको थिएँ आन्टी। त्यही भएर बरु यो कमेन्ट पनि फ्रेन्डले मात्र गर्ने बनाइदिनु, आनन्दै हुन्छ, अनि फ्रेन्डबाट पनि मान्छे छानेर हटाइदिनु, अनि हजुरलाई पनि टेन्सन हुँदैन।
त्यो म त्यही गर्छु भनेको मैले। मलाई यस्तो हो नि त अञ्जली, मलाई धेरै यस्तो सोसियल मिडिया धेरै चलाउन नै आउँदैन है।
अनि हामीले फोकस गर्ने भनेको एवाइजेड भाइ बुहारीलाई
मैले सबै हजुरहरूलाई सोध्छु, ए नानु के हो यो, के लेखेर आएको यो, ए मैले बिहान बेलुका सुत्यो, भोलि बिहान त यति धेरै म्यासेज आउँछ, सबै हजुरहरूलाई सेयर गर्दैन मैले।
हो नि, हो नि आन्टी, हो नि।
के लेखाइयो, किन यस्तो टाउको दुखायो, म त पढ्नु त पर्थ्यो नि त, कि के टाउको दुखाएको, बिहान उठेँ यस्तो यस्तो आउँछ भनेर भन्थेँ नि त। अहिले त मलाई त ठाडै आयुषलाई मात्रै किन सपोर्ट गर्यो, एलिजालाई किन गर्यो, मात्रै आउँछ भने
त्यही त आन्टी, यहाँ सुन्नु न, अब मेरो आन्टी एउटा कुरा भन्छु ल, मेरो जस्तो आइडी रियल आइडी बनाएर हजुरलाई म्यासेज गरेको थियो भने एउटा छुट्टै कुरा हुन्थ्यो। यो फेक आइडीले हजुरलाई म्यासेज गरेको छ प्रायः जस्तो।
होइन। फेक आइडी भने नि कतै न कतै यहाँ आइजेकै मान्छे भयो नि त, मलाई त आइजेकै मान्छे भयो नि त यो।
आयोजकै मान्छे छन्, यो चाहन्छन् कि भाइ बुहारीलाई हजुरले सपोर्ट नगरोस्, तपाईँ चाहिँ ब्याक हुनु। अनि हजुर ब्याक हुनुहुन्छ त अरूको मेसेज हेरेर अरूको उयो गरेर भन्नु त हुनुहुन्न नि त हजुर।
म त हुँदैन, मैले त भने नि त, मैले भने नि त, यो दुइटा होस् नहोस् म आयुषलाई चाहिँ म सपोर्ट गरेै छोड्छु, किनभने ऊ मैले भने नि त, मैले आयुषलाई सपोर्ट गर्नु भनेको न मैले डोनेसन गरेको, उसले 1% डोनेसन म गर्छु है भनेर लाइफमा भनेको नि त, उसले कपडा बिकेको बापत 1% म डोनेसन गर्छु भनेको भएर मैले एवाइजीलाई फोकस गरेको कारण हो, म कुनै जोरीलाई फोकस गरेको होइन क्या।
अनि एवाइजेड त दुवैजनाको हो नि त आन्टी, एकजनाको मात्र कहाँ हो र त?
हो त्यो किन बुझेन त यिनीहरूले? मैले त त्यो जोरीलाई मन परेर आएको मान्छे त होइन नि त।
हो, फेक आइडी बनाएर हजुरलाई म्यानिपुलेट गर्दैछन् कि। अनि यो फेक आइडीको पछि नलाग्नु प्लिज आन्टी, यो बन्द गरौँ। बरु यो आएन भने हजुरलाई म सिकाइदिन्छु, कल गरेर हुन्छ के गरेर हुन्छ, तर योबाट तपाईँ टेन्सन मुक्त हुने, म्यासेजको पछि नलाग्नु। मैले त उत्तिखेर पनि भनेको थिएँ हजुरलाई, आन्टी यो म्यासेजको उयो नगर्नु, यो छोडिदिनु, तपाईँलाई टेन्सनै मात्र हुन्छ यो।
त्यही भएर त मैले स्टारै फालिदिएको हो नि त अञ्जली। अहिले अब यो टिकटक नि खोल्ने थिएन क्या म, अब मैले यो टिकटक खोल्नु फेरि कपडा देखाउनु उस राखिदिनु पऱ्यो, टिकटक बनाएन भन्ला फेरि भनेर मैले देखाए गरेँ हो क्या।
त्यही त, अब एउटा काम गर्नुपर्छ क्या आन्टी, म्यासेज बन्द गर्न मिल्छ, म्यासेज बन्द गर्ने, म्यासेज कसैको आउँदैन हो, काम लाग्ने केही काम छ भनेदेखि हजुरसँग जोडिएको मान्छेहरू छँदैछन्, त्यो टिकटकमा म्यासेजमा उयो गरिराख्नु पर्दैन।
फेरि मलाई त्यो सिकाइसक्यो, म त्यो गरिदिन्छु साँच्चै हो, मलाई टाउको दुख्यो।
अनि रह्यो के अरे कमेन्ट गर्ने, टिकटक बनाउने, फ्रेन्डले मात्र कमेन्ट गर्ने बनाउनु, लाइक जसले पनि गर्न मिल्छ, हजुरले जति भिडियो राख्दा पनि हुन्छ। म्यासेज बन्द गरिदिनु, अनि त्यो लिमिटेड त्यो उयो हुन्छ कमेन्ट गर्ने त्यो गरिदिनु। हामीले फोकस गर्ने भनेको, हजुरले नै फोकस गर्ने भनेको एवाइजेड भाइ बुहारी, एवाइजेड भनेको दुवैजना हो कि एकजना होइन कि।
हो मेरो त एआई चाहिँ हो।
बेवकुफहरू, बेवकुफ पनि कति बनेका हौ, कति सताएको के फेक आइडी बनाएर आन्टीलाई, दिमाग छैन तिमीहरूको? नबोलौँ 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 भनौँ, बोल्ने बाध्य बनाउँछन् के।
यो त अञ्जली मलाई त धेरै भयो नि त यार, 15-16 दिन भइसक्यो नि त यस्तो टर्चर दिएको त, 15-16 दिन बढी भइसक्यो नि मलाई यस्तो टर्चर दिएको। त्यो त मैले हजुरलाई सेयर गरिदिएँ नि त, हजुरलाई पनि सेयर गरेँ हो नि, यो टर्चर नदेऊ मलाई भनेको नि।
एवाइजेड भनेको दुईजनाकै हो, एकजनाको मात्र होइन। र उनीहरूले आएर केही पनि भनेको छैन। र एउटा गलत फ्यामी के पालेर बसेका छन् भने यिनीहरू छुट्छन्, यिनीहरू हुन्छ, यो त दिमागबाट निकाल्दै हुन्छ, कुनै हालतमा पनि छुट्दैनन्, कुनै हालतमा उयो पनि हुँदैन, सबै थोक ठिक छ। त्यो एक्टिभ भाइ एक्टिभ नहुनुको कारणले मात्रै यति धेरै उयो नगर के तिमीहरू फेक बनाएको छ। सक्छौ भने रियल रियल बनाएर आओ, होइन भनेदेखि आन्टीलाई बार बार उयो नगर, आन्टी पनि त्यो मेसेज बन्द गरिदिनु, ढुक्क हुन्छ, आनन्दै हुन्छ। त्यही हो क्या आन्टी, तपाईँलाई त्यो उयो गरिराखेको छ कि। मैले त अस्ति नैदेखि नै भनेको हजुरलाई त्यो म्यासेजहरू बन्द गरिदिनु आन्टी, यो छोडिदिनु, यसको उयो नै नगर्नु भनेर। अब म्यासेज एउटाले एउटा लेख्छ, हजुरलाई नै लेख्छन् कि फेरि धेरै जसो म्यासेज चाहिँ
त्यही त भनेको मेन कुरा त्यही त आएर।
किन लेख्छन् त? हजुरले सपोर्ट गर्नु भएको छ कि, हजुरले सपोर्ट गरेको छ नि त, त्यो गरेको थाहा उनीहरूलाई थाहा छ नि त। अनि त्यो यति गरेपछि चाहिँ यो ब्याक हुन्छ भन्ने हिसाबले गरेको हो के, तपाईँ त ब्याक हुनुहुन्न। अनि त्यो म्यासेजको त्यो फेक उयसको पछि नलाग्नु क्या आन्टी। मान्छे त रियलै हो नि, तर फेक बनाएर उ गरिरहेको छ नि त। सक्छौ उयो छ भनेदेखि रियल आइडी बनाएर रियल उयो गरेर गर, होइन भनेदेखि यो आन्टीलाई बार बार यो गरेर गर्ने काम कसैले पनि नगर भन्दैछ। अनि यो यिनीहरू छुट्छन्, उनीहरू छुट्छन्, यो त गलत फ्यामी नपाले पनि हुन्छ, केही पनि हुनेवाला छैन। बढाए फुले उयो गर्ने, आफै आफै जज, आफै आफै न्यायाधीश, आफै आफै उयो के भइरहेको छ यहाँ? सपोर्ट गर्ने मान्छेलाई पनि सुखले बस्न दिँदैन हौ, दिमाग खराब। त्यही हो आन्टी, टेन्सन नगर्नु, म्यासेज बन्द गरिदिनु। अनि त्यो उयो पनि कमेन्ट पनि लिमिटेड बनाउनु पर्छ। उयो भएन भने बरु कल गरेर यसरी आन्टी यसरी आन्टी भनेर बरु हामी भन्छौँ होइन। यो टेन्सन, यो म्यासेज आउँछ त्यो देख्दा त्यो उयो हुँदा त्यो उयो दिमाग खराब हुन्छ क्या आन्टी। त्यही भएर यो बन्द गर्नुपर्छ। हामी फोकस गर्ने भनेको एवाइजेड, एवाइजेड भनेको दुवैजनाको, एकजनाको मात्र होइन। यो दिमागमा राख सबैजनाले, जसले जसले लेखिरहेछौ नि, यो जसले गरिरहेछौ नि आन्टीलाई, अहिले पनि सुनिरहेको होला।
त्यही त भन्दैछु मैले।
भरे भोलि कता माला साला आउला मेरो उयसमा फेरि फोटोमा, यही त गर्न जानेको छ।
माला अनि मोनाले यसो भन्यो उसो भन्यो भनेर स्टाटस लेख्ने,
त्यही त छ नि, अरू अरू जानेको छ केही गर्न?
स्टाटस लेख्ने, मोना यस्तो लेजेन्ड यस्तो होइन।
त्यही हो आन्टी, हो त्यही गर्नु, टेन्सन नलिनु हजुरले।
तर म त साँच्चै अञ्जली यसरी लेखिराख्यो भने म त बरु पैसा जति खर्च भयो नि भओस् क्या, म त्यो ट्याग गर्छु क्या, त्यो के भन्छ त्यसलाई, के भन्छ एङ्ग्री, यो कुन चाहिँ आइडी कसको कहाँबाट चलायो भने त्यो म रिस उठ्यो भने त्यो पनि गर्छु कि।
पत्ता लाग्छ अरे, फेक त लाग्दैन होला हौ आन्टी, कि कसरी बनाएका हुन्छन् र चलाउँछन् पनि थाहा छैन।
गर्ने
ट्याग
आफूले त अहिलेसम्म फेक पनि बनाएको छैन, उयो पनि
फेक पनि नम्बरबाट र जिमेल आइडीबाट त बन्ने
ट्याग गर्छु।
थाहा छैन, जे पनि रियलमै छ, हरेक कुरा उयो नै छ।
हो।
अनि यस्तोको पछि लागेर नि काम छैन आन्टी, आफै टेन्सन, दिमाग खराब, मेन्टल हुन्छ कसम भनेको। त्यही भएर यो सबै थोक बन्द गरिदिनु।
यस्तो हो क्या नानु, ल मलाई त इनबक्स गरे गरे यो जसले लेखाएको छ त्यसले फेकबाट त गरे, तर त्यो मान्छेलाई त रहेछ नि त, त्यो मान्छेले भोलि अर्कोलाई सुनाउला होइन, प्राइभेटमा कुरा त हुन्छ होला नि तिनीहरूको होइन। ल आन्टीले त यसो गरेको रे नि, आन्टीले त यसो गरेको नि भने एक कान दुई कान तिन कान गर्दाखेरि त यो त नराम्रो हुन्छ नि त।
आन्टी आन्टी यहाँ सुन्नु, हजुर कस्तो हुनुहुन्छ हजुरलाई बुझ्ने मान्छेहरूलाई थाहा छ, अनि के भन्छ कस्तो टाइपको हुनुहुन्छ त्यो पनि बुझ्ने मान्छे जान्ने मान्छेलाई मात्रै थाहा छ कि, अरू मान्छेलाई थाहा छैन कि। तपाईँले कतिसम्म गर्नु भएको छ, कतिसम्म गर्नुहुन्छ त्यो सबै चिन्ने मान्छेलाई मात्रै थाहा छ, अरूलाई थाहा छैन कि। अनि त्यो अरूले यो भन्ला, फलानाले यो भन्ला, ढिस्कानाले यो भन्ला भन्दा पनि म चाहिँ के गरिरहेको छु भन्नेतिर मात्रै जानुपर्ने रहेछ क्या आन्टी। त्यही भएर तपाईँले राम्रो गरिराख्नु भएको छ, तपाईँ किन यो कमेन्ट मेसेजको उयो छोडिदिनु क्या आन्टी, भनिरहेको न अब हजुरलाई भनेर हजुर त त्यस्तै बन्नुहुन्छ र बन्नु हुँदैन।
अन्त होइन क्या अञ्जली, यस्तो हो क्या, मैले त यो त 15-16 दिन भइसक्यो यस्तो गरेको होइन, त्यो त हजुरलाई पनि कति सेयर गरेको छु कि के गरेको यो भनेर।
हजुरले मलाई सेयर गरेको दिन 15-16 दिन अगाडि नै मैले हजुरलाई भनेको थिएँ कि थिइनँ आन्टी भन्नु त, यस्तो कमेन्ट यसको पछाडि नलाग्नु आन्टी भनेर।
तर मैले के भन्न खोजेँ भने म न आयुषसँग भेट्ने, त्यही त, न आयुषसँग भेट्ने रहर छ न एलिजासँग भेट्ने रहर छ। कुनै बाध्य बाउ मलाई अहिले रिस उठ्यो भनेको जेबी अनि यो राकेश भन्ने अनि यो हरर, यो तिनटाले मलाई जा कि जा भनेर एलिजा कहाँ गयो होइन। अनि अर्को बिमला बुढी, बिमला म्याडम, उहाँले बिहानै 5 बजी गएर फोन गर्छ मलाई, लौ आयुष के दुईजना छु के अरे झगडा परेर यस्तो भएछ, लौ हजुर जानु पऱ्यो बिहान
बुढी।
आन्टी छोडिदिनु कि।
5 बजी है।